म प्रज्वल छेत्री। खोज खबरमा यहाँहरूलाई स्वागत छ। खोज खबर कार्यक्रम अन्तर्गत हामीले समाजको विभिन्न पाटोहरू जो ओझेलमा परेको छ ती विषयवस्तुहरूलाई अघि ल्याउने काम गर्दैछौँ। राजनीति, समाज, साहित्य, सङ्गीत, धर्म, समस्या लगायत विविध कुराहरू हाम्रो च्यानलको विषयवस्तुहरू हो। यसै क्रममा आज हाम्रो कार्यक्रम सङ्गीत सम्बन्धमा आधारित छ। सङ्गीतमा उसै पनि कालेबुङको नाम धेरै नै अघि छँदैछ। अहिलेको युवा पुस्ताले कस्ता सङ्गीतहरू रुचाइरहेका छन्, युवा पुस्ताले के कस्ता सङ्गीतहरू बनाइरहेका छन्, आजको गीतको फर्म कुन अवस्थामा छ, यी जम्मै विषयवस्तुहरूबारे हामी आज चर्चा गर्नेछौँ। हामीले चर्चाको निम्ति निम्त्याएका छौँ यवन मोथे अनि एस्ट्रिक्स ब्यान्डलाई, जुन ब्यान्डले कालेबुङमा सङ्गीतको क्षेत्रमा निकै चर्चा कमाउने कामहरू गरिरहेको छ। यस ब्यान्डको आउँदो गीत तिम्रो मायामा एल्बम सार्वजनिक हुनै लागेको छ। यो बेला फेसबुकमा यवन मोथे अनि एस्ट्रिक्स ब्यान्डको डेमो गीतहरूलाई मानिसहरूले निकै नै रुचाएपछि अहिले हामी यस ब्यान्डलाई निम्त्याएका हौँ। हामी समक्ष हुनुहुन्छ यवन मोथे अनि एस्ट्रिक्स ब्यान्डका साथीहरू। यवन मोथे अनि एस्ट्रिक्स ब्यान्डलाई हामी कार्यक्रममा स्वागत गर्छौँ।
नमस्ते।
यवन मोथेजी, तपाईँ आफ्नो ब्यान्डको सिङ्गर हुनुहुन्छ, तपाईँ गीत पनि लेख्नुहुन्छ। सबैभन्दा पहिले आफ्नो ब्यान्डमा को को हुनुहुन्छ त्यो बारे परिचय गराइदिनुहोस्।
हजुर, हाम्रो ब्यान्डमा हाम्रो ड्रमर चाहिँ हाम्रो सुभाष खाती हुनुहुन्छ है उहाँ, र हाम्रो लिड गिटारिस्ट हुनुहुन्छ हाम्रो सुदीप प्रधान, अन्त हाम्रो बेस गिटारिस्ट चाहिँ यदीप मोथे हुनुहुन्छ, अनि यवन मोथे चाहिँ उहाँ।
नमस्ते। नमस्ते।
यवन मोथे अनि एस्ट्रिक्स ब्यान्डको मेन मोटिभ के हो? किनभनेदेखि ब्यान्ड पनि हिजो आज फेसन जस्तै भइसकेको छ। माने दुई चारजना साथीभाइहरू मिल्यो, ब्यान्ड खोल्यो, गीत सित बजायो, माने उनीहरूले माने जिम्मेवारीपूर्वक धेरैले कामहरू नगरिरहेको पनि हामीले देखिरहेका छौँ। तपाईँहरूको वास्तवमा ब्यान्ड के हो?
हाम्रो ब्यान्ड चाहिँ कस्तो खालको हो भन्दाखेरि चाहिँ वास्तवमा चाहिँ हामी चाहिँ जुन चाहिँ समाजको जति पनि अब इस्युजहरू हुन्छ त्यस्तो बेसिकली हामीले चाहिँ युथहरूलाई फोकस गरिरहेको छ र हाम्रो ब्यान्डद्वारा चाहिँ हामी कुनै सामाजिक कार्यहरू पनि गर्नको लागि चाहिँ हामी जहिले पनि अग्रसरै हुन्छौँ, विगतको दिनहरूमा पनि गरेका छौँ। र हाम्रो ब्यान्डको मोटिभ चाहिँ not only अब म्युजिकलाई प्रमोट मात्रै गर्नु होइन, तर एउटा अब म्युजिकद्वारा अब एउटा केही म्यासेज समाजलाई दिन चाहिँ हाम्रो मेन मोटिभ चाहिँ छ।
तपाईँहरू कस्तो खालको माने गीतहरू बनाउनुहुन्छ? तपाईँहरूको ब्यान्डको मेन मोटिभ कस्तो हो? माने कस्तो कस्तो गीतहरूलाई तपाईँले प्राथमिकता दिनुहुन्छ? कुन गीत, रक, पपहरू कस्तो छ तपाईँहरूको?
हामीले मोस्टली हाम्रो चाहिँ कस्तो खालको छ भन्दाखेरि चाहिँ हाम्रो फाउन्डेसन म्युजिक चाहिँ अब प्रायः जस्तो रक टाइपको नै हुन्छ र अब भोकल चाहिँ अब अलिक पप खालके, र हामीले चाहिँ नयाँ एक्सपिरियन्स यो गरिरहेको छौँ है। जस्तै अब मोस्टली अब हिल्समा मान्छेहरूले बेसी जस्तो पप गीतहरू मन पराउँछ होइन, अन्त त्यसै कारणले गर्दाखेरि अब रक गीतहरू मन पराउने श्रोताहरू पनि छ र हामी चाहिँ यो दुईटालाई नै टार्गेट गरेर र सानो वर्गदेखि बुढेसकालको मान्छेहरूलाई पनि सम्म हाम्रो गीतले चाहिँ छोओस् भनेर चाहिँ हामीले चाहिँ गीतहरू चाहिँ बनाइरहेको छौँ।
हामी तपाईँसित आइरहेका छौँ। तपाईँहरूले गीतहरू कसरी तयार गर्नुहुन्छ, कसरी कम्पोज गर्नुहुन्छ, तपाईँहरूबाट के सुन्नु?
नर्मली एक्चुली गीतहरू चाहिँ दाले बनाउनुहुन्छ, कम्पोजहरू अरेन्जिङहरू दाकै हुन्छ। अन्त दाले जब उसको त्यो लिरिक्सहरू ट्युनिङ स्युनिङ गरिसकेर म्युजिक रेडी हुन्छ, त्यहाँदेखि चाहिँ हाम्रो पार्ट आउँछ, हाम्रो रोल आउँछ। लाइक मैले ड्रम्स फिलअप मैले गर्छु, त्यहाँदेखि बेस उसकोमा जान्छ त्यो गीत, त्यहाँदेखि उसले फिलअप गर्छ, त्यहाँदेखि त्यसरी आफूले सबैले टाइम टेक गरेर त्यसलाई चाहिँ त्यसरी एउटा कम्प्लिट गर्छ हामीले।
पहिला यवन मोथेले तयार गर्नुहुन्छ, त्यसपछि आफ्नो आफ्नो जिम्मेवारीपूर्वक अरूले त्यसमा भर्ने काम गर्नुहुन्छ। भनेपछि कम्पोजको कुरा पनि तपाईँसित नै गर्नु पर्दाखेरि कम्पोज कस्तो हुन्छ? मनमा जे आयो त्यही कम्पोज गर्ने हो कि त्यसमा जिम्मेवारी कतिको हुन्छ, धैर्य कतिको चाहिन्छ, मेहनत कतिको चाहिन्छ, कस्तो अनुभव छ?
लाइफमा है थुप्रै घटनाहरू प्रतिदिनै घटिरहेको हुन्छ, अन्त आँखाको वरिपरि पनि थुप्रै यस्तो कुराहरू हुन्छ जुन चाहिँ कुरालाई चाहिँ हामी अब म सङ्गीतमा उतार्नु खोज्छु है, र त्यो कुराहरूले चाहिँ केही न केही अब एउटा म्यासेजहरू चाहिँ म त्यसमा चाहिँ दिन खोजिरहेको हुन्छु। अन्त कम्पोजिसन गर्दाखेरि मोस्टली अब अलिकति गाह्रो हुन्छ, लाइक अब लिरिक्सहरू लेख्नु पर्यो, त्यसपछि धुनहरू हाल्नु पर्यो होइन, समय लाग्छ र मेहनत चाहिँ लाग्छ, तर पनि अब हामी सबैजना एज अ टिम भएर काम गर्छौँ र त्यसले गर्दाखेरि त्यति साह्रो गाह्रो पनि पर्दैन पछि पछि गएर चाहिँ।
तपाईँहरूको ब्यान्डको अथवा तपाईँहरूको साङ्गीतिक यात्रा सम्बन्धी तपाईँहरू कसरी सुरु भयो, तपाईँहरूको स्ट्रगलको कुराहरू कस कसले भन्न रुचाउनुहुन्छ, कसले भन्नुहुन्छ?
सुरुको दिनमा चाहिँ म पहिला 2008हरूको कुरा हो, त्यतिखेर म काठमाडौँमा थिएँ है। र त्यहाँनिर पनि अब म्युजिकहरू यताउति गरिन्थ्यो, गइन्थ्यो, यसो पब्सहरूतिर गरिन्थ्यो। त्यसपछि चाहिँ म यता कालिम्पोङ फर्केँ है। अन्त कालिम्पोङ फर्केर चाहिँ यसो अब एउटा ब्यान्ड चाहिँ अब बनाउने अब सोच आएको थियो। अन्त त्यसपछि मैले मेरो भाइसँग कुरा गरेँ है। अन्त भाइले भन्दाखेरि चाहिँ भाइले भन्यो, अन्त भाइले चाहिँ मलाई सुभाष राम्रो ड्रमर छ यस्तो खालको कुराहरू भनेको थियो त्यतिखेर। अन्त सो मैले सबभन्दा त्यसपछि हामीले सुभाषसँग भेटेर त्यसपछि हामीले चाहिँ एउटा ब्यान्ड रन गर्ने खालको भयो। बिचमा गएर हामी कतिवटा कामहरूले गर्दाखेरि टाढो टाढो पनि भयो, लाइक अब तर पनि अब लकिली we are together, अहिलेसम्म हामी सँगै नै छौँ।
तपाईँहरूको नयाँ एल्बम तिम्रो मायामा आइरहेको छ, हामी यता म्युजिसियनहरूबाट सोध्छौँ तिम्रो मायामा एल्बम कस्तो छ अनि श्रोताहरूले किन सुन्नु तिम्रो मायामा?
तिम्रो माया एल्बम चाहिँ अब बेसिकली हामीले कमर्सियल बेस राखेर बनाएको छौँ। अब गाउँघरतिर, अब दसैँहरूतिर, तिहारहरूतिर हामी बजाएर त्यसमा नाच्नु सक्छौँ, गाउनु सक्छौँ हामी गाउँभित्र। अनि बेसिकली हामीले यो चाहिँ हाम्रो जस्तो अब हामी पछि हेर्दाखेरि मेटलहरू सुन्थ्यौँ, अहिले हामीले यो दुइटै कम्बिनेसन गरेर हल्का डिफ्रेन्ट जनर निकालेको छौँ। अनि हाम्रो अब भन्नुपर्दाखेरि बाजे बोजूहरूले पनि अहिलेको जनरको म्युजिकहरू त्यस्तो सुन्नु रुचाउनु हुँदैन, पहिलाको गीतहरू सुन्नुहुन्छ। त्यो गीतहरू पनि हामीले हल्का त्यसको फिलिङ्सहरू हालेको छौँ, आफ्नो गाउँप्रतिको फिलिङ्सहरू हालेको छौँ। अब जस्तो बाहिर बाहिर देशमा भइरहेको काम गरिरहेको मान्छेहरू पनि, दाजु भाइ दिदी बहिनीहरू पनि, तिनीहरूले पनि सुनेर आफ्नो घरको यादहरू गर्नु सक्नुहुन्छ। त्यस्तै अब त्यही सोचेको बेसमा चाहिँ हामीले बनाइरहेको छौँ यो गीत चाहिँ।
तपाईँ एकजना गिटारिस्ट हुनुहुन्छ है, यो नयाँ एल्बममा को अनुभव कस्तो छ, एल्बम निकाल्दै गर्दाको अनुभवहरू कस्तो छ, यो एल्बम कस्तो आउँदैछ, तपाईँ आफ्नो विचार?
यो एल्बमको बारेमा भन्नुपर्दा है, तिम्रो मायामा जुन चाहिँ हाम्रो थिम छ है, बेसिकली एउटा अब लभ खालके एउटा जुन चाहिँ हामीले जुन चाहिँ त्यो थिम राखेको छौँ है। अनि यो एल्बममा चाहिँ अब तपाईँहरूले सबै प्रकारको गीतहरू पाउनुहुन्छ है, रक पनि छ कतिवटा गीतहरू, अनि कतिवटा फोकहरू टाइपको पनि छ नेपाली है, कति कति तपाईँहरूले लाइक ब्लुजहरू टाइपको पनि गीतहरू पाउनुहुन्छ है। अनि यो चाहिँ हामीले एउटै एल्बममा होल यो सबै जनरको मिक्सचर बनाएर चाहिँ हामीले यो एल्बम निकालेको छ है। अनि यो रेकर्डिङहरूतिर गर्दाखेरि धेरै साह्रो पऱ्यो है। सबभन्दा बेसी त हाम्रो दाजु है यवन दाले धेरै अब ठुलो भूमिका निभाउनु भएको छ यो एल्बमलाई रिलिज गर्नुमा है। र हामी सबैले नै यसमा आफ्नो आफ्नो पार्टहरू हामीले आफूले है मेहनत गरेर खटेर हामीले दाजुलाई हामीले जति हामीले गर्नु सक्थ्यो दाजुको मेहनतमा हामीले अझै एउटा सुनमा त्यो सुगन्ध भर्ने कामहरू हामीले जुन चाहिँ प्रयास गरेको छौँ, होपफुली है सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले है मन पराइदिनुहुन्छ भन्ने हामी धेरै आशा राखेको छौँ।
तपाईँहरूको नयाँ गीतमा सुनमाया ढाका टोपीमा मानिसहरूको धेरै नै राम्रो रेस्पोन्स आइरहेको छ, अनि हाम्रो दर्शकहरूको लागि कुनै एउटा गीत अलिकति गाइदिनुहुन्छ कि?
जुन चाहिँ यो ढाका टोपी भन्ने गीत छ है, यसले चाहिँ अब हाम्रो जातीय प्रेम, माटो र कालिम्पोङ एकदमै सुन्दर ठाउँ छ है। र हामी जहाँ गए पनि कालिम्पोङको याद आइरहन्छ। र यो गीत चाहिँ म काठमाडौँमा हुँदाखेरि बेलुका जब चाहिँ मैले घरलाई मिस गर्दै थिएँ त्यतिखेर लेखेको र हाम्रो जुन चाहिँ यो तिम्रो मायामा भन्ने एल्बममा छ यो गीत। र खोज खबरको दर्शकहरूको लागि म अलिकति गीत गाएर सुनाउँदैछु है त। ढाका टोपी सिरैमा लाएर भन्छु गर्वले गोर्खा मेरो नाम, संसारको सबैभन्दा सुन्दर लाग्छ मलाई मेरै आफ्नो ठाउँ। जहाँ गए याद आइरहन्छ, पहाड झरना बोलाइरहन्छ, फर्किआउँछु मेरै प्यारो गाउँ। हो जहाँ गए याद आइरहन्छ, पहाड झरना बोलाइरहन्छ, फर्किआउँछु मेरै प्यारो गाउँ, ढाका टोपी सिरैमा लाएर। Thank you.
धन्यवाद। यवन मोथे अनि एस्ट्रिक्स ब्यान्डको यो ढाका टोपी गीत हामीले सुन्यौँ। यो एल्बम तिम्रो मायामा सँगै चाँडै बजारमा आइराखेको छ। हामी चाँडै नै दर्शकहरूको निम्ति यवन मोथे अनि एस्ट्रिक्स ब्यान्डबाट अरू गीतहरू पनि सुन्नेछौँ। त्योभन्दा अगाडि हामी यो चर्चाको क्रमलाई अघि बढाउँछौँ। अहिले हामीले यो गीतहरू सुन्यौँ। हामीले झन्डै झन्डै यस्तै खालको गीतहरू कस्तो दौड थियो भनेदेखि यहीँबाट पनि एड्रिन प्रधानहरूको एउटा समय आयो। कतै तपाईँहरूले त्यही नै पछ्याइराख्नु भएको छ कि जस्तो पनि देखिन्छ है। गीतको डिफरेन्ट फर्महरू आइसक्यो। अहिले तपाईँले गर्दै गरेको कामहरू भनेको कस्तो हो? तपाईँहरू त्यहीमा नै हुनुहुन्छ कि केही नयाँ गर्दै हुनुहुन्छ कि कस्तो छ?
हामीले अलिकति नयाँ नै खालके हामीले सोचिरहेको छौँ म्युजिकलाई चाहिँ कस्तो प्रकारले भन्नाले हामीले यो गीतहरूमा अब क्लासिकल अलिअलि छोएको होइन, रक फिल अनि अगस्टिक सेसनहरू हामीले डिफ्रेन्ट खालके युज गरेको छौँ हामीले, जस्तै फ्लुटहरू पनि हामीले युजहरू गरेको छौँ अलिकति फ्युजन टाइपको, र हामीले कुछ नयाँ खालके म्युजिक नै दिनु खोजिरहेको छौँ हामीले।
म्युजिसियनसित सोध्छौँ, तपाईँहरूले रक पपुलर गीतहरू बनाइराख्नु भएको छ है, रक पपहरू गाइराख्नु भएको छ। रकको पपको भनेको त्यो सुन्ने श्रोताहरूले इङ्ग्लिस गीतहरू सुन्दा भइहाल्यो। इङ्ग्लिस गीत सुन्यो भनेदेखि त्यसको झन् ओरिजिनालिटी आउँछ। तपाईँहरूको गीत किन सुन्ने?
अब हामीले हो, तपाईँले भनेको पनि ठिकै हो, अब इङ्ग्लिस गीतहरू सुन्दा भइहाल्यो, तर म्युजिकको मात्रामा चाहिँ अब इङ्ग्लिस भयो, हिन्दी भयो, नेपाली भयो, यिनीहरू सबै अब ल्याङ्ग्वेज हो। म्युजिक भनेको डिफ्रेन्ट तपाईँको कल्चर हुन्छ। म्युजिकले सबैको हार्ट, ह्युमेनिटी सबै एकतालमा ल्याउँछ है। हामीले जुन चाहिँ म्युजिक निकालिरहेको छौँ त्यो आफ्नो जातिप्रतिको लागि पनि हो र त्यसरी नै अब विदेशमा भएको हाम्रो आफ्नै मान्छेहरू भयो, कति बेला हामीलाई फलो गरिरहेको हुन्छ, नेपाली कल्चरहरूलाई फलो गरिरहेको हुन्छ, तिनीहरूको लागि पनि हामीले निकालेको यो गीतहरू चाहिँ।
अहिले चल्दै गरेको म्युजिकहरू के कस्तो छ अनि तपाईँहरूको लागि आगामी दिनमा चुनौतीहरू कस्तो छ?
चुनौती चाहिँ धेरै नै छ है। अहिले अब तपाईँहरू देख्नुहुँदैछ डे टु डे मान्छेहरूले नयाँ नयाँ खालके आर्टिस्टहरूले नयाँ नयाँ खालके म्युजिकहरू निकालिरहेको छ है। र हामीले चाहिँ अब कस्तो खालके सोचिरहेको छौँ भन्दाखेरि म्युजिकलाई अलाइभ पनि राख्ने होइन, र एउटा दर्शकहरूलाई चाहिँ एउटा नयाँ खालके म्युजिक दिने जुन चाहिँ हामीले सोचिरहेको छ। हामीले अहिले जस्तो खालके कम्बिनेसन खालके म्युजिक फर्म मैले अघि पनि हामीले कुरा गरेँ भर्खरै है, भोकल चाहिँ अलिअलि पप खालके भयो भने पनि तर त्यसमा हामीले जातीय कुराहरू पनि समेट्नु सक्ने, साथै अब अहिले जुन चाहिँ डिमान्ड छ म्युजिकको त्यो डिमान्डलाई पनि फुलफिल गर्नु सक्ने, यस प्रकारले चाहिँ हामी चलिरहेको छौँ है। र अब अहिले चुनौती त चुनौती नै छ र हामी आगामी दिनहरूमा अब हामीले यसलाई अझै राम्रोसँगले गर्ने खालके हामी सोचिरहेको छौँ।
तपाईँहरूले धेरै अगाडिदेखिको नै यो म्युजिकलाई लिएर काम गरिराख्नु भएको छ, नयाँ एल्बम पनि बनाइराख्नु भएको छ। काम गरिसकेपछिको सेटिस्फ्याक्सन कस्तो छ?
यो जुन चाहिँ यो हामीले जुन चाहिँ तिम्रो मायामा एल्बम सक्यो है, जब हामीले सुन्यौँ एकदमै अब खुसी लाग्यो क्या। अब लाइक अब दिनरात मिहिनेत गरेको कुरा र अचानक चाहिँ अब एउटा त्यो जुन चाहिँ एउटा हाम्रो जुन चाहिँ सपना थियो है, त्यो चाहिँ जब विपनामा परिणत हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो।
तपाईँहरूको गीत युवा पुस्ताले कस्तो खालको गीतहरू रुचाउँदो रहेछ? तपाईँहरूको मेन टार्गेट भनेको युवा पुस्तालाई हुन्छ कि अरू जम्मै श्रोताहरूलाई हुन्छ कि तपाईँहरू कस्तो खालको गीतहरू कसलाई टार्गेट गरेर गीतहरू बनाउनु?
हामीले चाहिँ अहिले चाहिँ जे होस् युवा पुस्तादेखि लिएर बुढोपाकाहरूलाई सम्म छुने खालको गीतहरू नै बनाएको छौँ है। र जुन चाहिँ अब अहिलेको हाम्रो यो जुन चाहिँ एल्बमको ढाका टोपी भन्ने जुन चाहिँ गीतहरू छ है, यसले चाहिँ हामीले राम्रो फिडब्याक पाइरहेको छौँ। ठुल्ठुलो अब मान्छेहरू अङ्कलहरूले पनि अब मन पराइदिइरहेको छ यो गीतहरू चाहिँ। अन्त हामीलाई लाग्छ हाम्रो अब जुन चाहिँ लक्ष्य थियो त्यो चाहिँ हाम्रो चाहिँ अब पुरा हुँदैछ जस्तो खालको चाहिँ हामीलाई फिल भइरहेको छ अहिले।
हाम्रो दर्शकहरूको निम्ति त्यही एल्बमबाट अर्को कुनै गीत सुनाउन चाह्यो भने कुन सुनाइदिनुहुन्छ? अलिकति छोटो सुनाइदिनुहोस्।
सुन माया भन्ने है यो गीत सुनाउन चाहन्छु है। यो जुन चाहिँ गीत है तपाईँहरूलाई सुनाउनु गइरहेको छु, यो चाहिँ हाम्रो अपकमिङ एल्बम तिम्रो मायामाबाटै नै हो र यो गीतको नाम छ सुन माया, जुन चाहिँ अहिले निकै नै मान्छेहरूले मन पराइरहेको छ है र आशा छ यो गीत तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर।
मुहार देख्नेछौ, सुन मेरो मुटुमा धड्कन बनी तिमी धड्कन्छौ, बुझिदेऊ मेरो चाहना, आइदेऊ अब जीवनमा, सधैँ तिमीलाई माया गर्नेछु, हाँसो खुसी तिमीलाई दिनेछु, मुटुमा लुकाई तिमीलाई राख्नेछु, अरू छन् साथ तिमीलाई दिनेछु, सँगै जिउने सँगै मर्नेछु, आँखामा सजाई तिमीलाई राख्नेछु, सुन माया। Thank you.
यो सुन्दर गीतको निम्ति यवन मोथे एन्ड एस्ट्रिक्स ब्यान्डलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँहरूले यो ब्यान्ड सुरु गर्नुपर्ने प्रेरणा कसरी पाउनुभयो, तपाईँहरू आफै एकजुट कसरी हुनुभयो, अनि अहिलेको यो गीत सङ्गीत मन पराउने जेनेरेसनले तपाईँहरूबाट के आशा गरोस्, के आशा गर्छ?
म्युजिकले चाहिँ है मनलाई छुन्छ र स्पेसल्ली भन्नुपर्दा अब मेरो बारेमा पर्सनली मैले भन्नुपर्दाखेरि चाहिँ म्युजिकले चाहिँ मनलाई छुन्छ र अब जस्तै दुःख सुखमा है सधैँ अब म्युजिक नै साथी हुन्छ र भन्नु नसकेको कुराहरू पनि थ्रु म्युजिकले नै हामीले भन्ने गर्छौँ। त्यसैले गर्दाखेरि नै हामी यो क्षेत्रमा छौँ। र फलो भन्नाले चाहिँ अब हामीले कसैलाई हामी सबैको गीत मनपर्छ है, सबै अब हाम्रो गीत हामीले हाम्रो गीत मात्रै मनपर्छ भन्ने कुरा होइन, म्युजिक सबैको गीत हामी मन पराउँछ, तर फलो चाहिँ हामीले गर्दैनौँ जस्तो लाग्छ। किन भन्दाखेरि हामी आफ्नै म्युजिक नै एउटा प्रमोट गर्ने सोचिरहेको छौँ, हामी एउटा नयाँ प्रकारको म्युजिकलाई चाहिँ प्रमोट गर्ने खालके हामी सोचिरहेको छौँ।
अहिलेको नेपाली गीत सङ्गीतको अवस्था कस्तो हो? अहिलेको नेपाली जेनेरेसनले सुन्नु चाहने गीतहरू कस्तो हो? नेपाली सङ्गीतको अवस्था कस्तो छ जस्तो लाग्छ?
हामीले कमर्सियली हेऱ्यो भने चाहिँ एकदमै अब आर्टिस्टहरू बाँच्नु एकदमै गाह्रो छ, किनकि अब पाइरेसीहरू हुन्छ। अब पहिलाको जुन चाहिँ जमाना थियो त्यतिखेर सिडिजहरू क्यासेटहरू I mean कस्तो बिक्रीहरू हुन्थ्यो, अहिले त्यस्तो खालको छैन। अहिले त अब गीतहरू तपाईँले अब पाइरेसी भइहाल्छ, निक्लेर एक दुई दिनपछि नै त्यो हुने। तर पनि अब हामी चाहिँ एउटा म्युजिकलाई चाहिँ अलाइभ राख्नको लागि है, र एउटा अब म्युजिक यो चाहिँ अब हामी यस्तो अवस्थामा we are अब हामी एउटा ब्यान्डमा छौँ है, यो चाहिँ हाम्रो अब म्युजिकप्रतिको एउटा माया, जुन चाहिँ लभ म्युजिकप्रतिको हाम्रो जुन चाहिँ लगाव छ है, त्यसैले नै आज हामी छौँ।
कालेबुङमै पनि धेरैवटा ब्यान्डहरू छ जसले धेरैवटा गीतहरू पनि बनाइराखेकै छ। एस्ट्रिक्स ब्यान्डको आफ्नो छुट्टै परिचय भनेको के हो?
यवन मोथे एन्ड the एस्ट्रिक्सको चाहिँ एउटा छुट्टै परिचय भन्नाले चाहिँ अब हामीले नयाँ खालके चाहिँ एउटा सोच्यौँ हामीले होइन। जस्तै हामीले अब रक क्लासिकल सबै म्युजिकलाई चाहिँ हामीले चाहिँ मिक्सड अप गरेर र जुन चाहिँ हाम्रो एउटा नेपाली फिल छ है, जुन चाहिँ अब एउटा हाम्रो नेपाली भाका छ, जुन चाहिँ त्यो गीतहरूलाई चाहिँ त्यो फिललाई चाहिँ हामीले चाहिँ त्यो रक क्लासिकल होइन यो कुराहरूमा चाहिँ हामी समावेश गर्ने हामीले जुन चाहिँ सोचेको छौँ र हामीले जुन चाहिँ गरिरहेको छौँ र हाम्रो परिचय भनेको चाहिँ यही नै हो। सायद हामी एउटा नयाँ म्युजिक चाहिँ हामी गर्न खोजिरहेको छौँ।
तपाईँहरूले नयाँ म्युजिक, नयाँ युवा पुस्तालाई फोकस गरेर काम गरिराख्नु भएको छ है। म्युजिकलाई व्यावसायिकरण गर्न सकिँदो रहेछ कि सकिँदैन रहेछ? हामीले देख्छौँ तपाईँ आफै पनि एकजना पत्रकार हुनुहुन्छ, तपाईँ फुल टाइम पत्रकारितालाई दिइराख्नु भएको छ अनि पार्ट टाइम तपाईँ सङ्गीतलाई दिइराख्नु भएको छ। माने सङ्गीतै मात्रै गरेर जीवन धान्न सकिने माहौल यहाँनिर छ कि छैन, अनि छैन भने यो कसरी तयार गर्न सकिन्छ होला जस्तो लाग्छ?
हेर्नुहोस्, सङ्गीत गीत भन्ने कुरा यस्तो हो, लाइक अब त्यो गीत अब तपाईँले एउटा गाउँको एउटा कुनै ठाउँबाट तपाईँले बनाउनु भयो भने त्यो गीतले विश्वलाई थर्काउँछ है। सङ्गीतमा चाहिँ त्यति डरलाग्दो पावर हुन्छ र राम्रो म्युजिक सुन्ने र राम्रो म्युजिसियनहरूलाई स्कोप नदिने कुरा छैन। र यदि अब अलिकति राम्रो म्युजिक र राम्रो तपाईँले अब गीतहरू निकाल्नुभयो भने अवश्य नै यसलाई अब व्यवसायिक रूपमा लिन सकिन्छ, किनकि थुप्रैले नै लिइ पनि रहेको छ यसलाई है। र हामीलाई लाग्छ म्युजिकलाई एउटा व्यवसायको रूपमा लिन पनि सकिन्छ। हामीले हेऱ्यौँ भने है, प्रायः जस्तो मान्छेहरू नेपालमा पलायन हुन्छ म्युजिसियन्सहरू।
यो चाहिँ मलाई चाहिँ लाग्छ कि अब म पनि नेपालमा गएँ, म्युजिकले गर्दाखेरि नै गएको थिएँ पहिला है। त्यहाँनिरको जुन चाहिँ स्टुडियोको जुन चाहिँ फेसिलिटिजहरू छ, त्यहाँको जुन चाहिँ प्रमोसनहरूको जुन चाहिँ फेसिलिटिजहरू छ, त्यो यहाँ यो अब यहाँ पाहाडमा चाहिँ छैन त्यस्तो। र त्यसले गर्दाखेरि पनि मान्छेहरू पलायन हुन्छ। तर मलाई लाग्छ कि हामीले पाहाडबाट पनि हामीले एउटा म्युजिकलाई चाहिँ प्रतिनिधि गर्नु सक्छ। अब लाइक मैले भन्नु खोजेको बाहिरतिर हामी जानु सक्छ, स्कोप्सहरू पाउँछ। र त्यसको लागि चाहिँ अब हामीले एउटा राम्रो म्युजिक चाहिँ दिन सक्नु पर्यो जस्तो लाग्छ मलाई। र हामीले जुन चाहिँ अब एल्बमहरू रेकर्डिङहरू गर्दाखेरि एकदमै गाह्रो हुन्छ। लाइक अब हामी आफै हामीले अब कसैले अब हामीलाई त्यस्तो साह्रो सपोर्टहरू त गर्दैन, तर पनि अब हामी आफ्नै तरिकाले नै पैसाहरू यता पकेट मनी यताउति जोगाएर नै हामीले एल्बमहरू गरिरहेको छौँ।
अहिले हामी कुराकानी गरिरहेका छौँ र हामी समयलाई पनि मध्यनजर राखेर कार्यक्रमको अन्तमा आइसकेका छौँ र अब अन्तमा खोजखबरका दर्शकहरूको निम्ति तपाईँ केही भन्न चाहनुहुन्छ भने के?
सर्वप्रथम त है खोज खबरलाई धेरै धन्यवाद दिन चाहन्छु। लाइक उहाँहरूले हाम्रो यो एउटा इन्टरभ्यू गरिदिनु भयो। र म के भन्न चाहन्छु भन्दाखेरि जुन चाहिँ अब हाम्रो जुन चाहिँ अपकमिङ एल्बम तिम्रो मायामा, यसमा हामीले धेरै मेहनत गरेका छौँ र यो तपाईँहरूले यो हाम्रो मेहनत तपाईँहरूले सुनिदिनुहोस् र यसमा तपाईँले एउटा नयाँ खालको म्युजिकको टेस्ट तपाईँले पाउनुहुन्छ है। र यसमा हामीले एउटा जातीयपन, माया माटोहरूको कुराहरू पनि हामीले समेटेर गरेका छौँ र तपाईँहरूले यसलाई मन पराइदिनुहोस् र त्यति नै भन्न चाहन्छु।
हाम्रो कार्यक्रममा आइदिनु भयो तपाईँहरू यवन मोथे ब्यान्ड, यवन मोथे अनि एस्ट्रिक्स ब्यान्डलाई हामी खोज खबरको तर्फबाट धेरै धेरै हामी धन्यवाद दिन्छौँ। अहिले हामी यो मिठो कुराकानीलाई यहीँ टुङ्ग्याउँछौँ। अहिले हामीले कुराकानी गऱ्यौँ यवन मोथे अनि एस्ट्रिक्स ब्यान्डसित। विशेष गरी उनीहरूको एल्बम तिम्रो मायामा चाँडै नै बजारमा आइरहेको छ अनि यही अवसर पारेर उनीहरूले गर्दै गरेको काम र वर्तमान गीत सङ्गीतको अवस्थाबारे हामीले कुराकानी गऱ्यौँ। आगामी दिनमा पनि हामी यस्तै खोजमूलक कुराहरू लिएर दर्शकहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको निम्ति म प्रज्वल छेत्री लगायत क्यामेराम्यान महेन्द्र छेत्री अनि सहयोगी मुकेश शर्मालाई बिदा दिनुहोस्। नमस्कार।